भुन्टीलाई रुवाएर भुपेन्द्र खुसी हुन खोजिरहेका छन्। आफ्नी श्रीमती गर्भवती भएर माइती घरमा बिजोग अवस्थामा भइरहँदा एकोहोरो टोलाउँदै घरै छोडेर यता र उता हिँडिरहँदा सम्म भूपेन्द्रलाई थाहा छैन बिचरा भुन्टीको कस्तो हालत हुने हो, टुङ्गो पत्तो छैन। बिचरा भुन्टीले आफ्नो श्रीमान र श्रीमानका परिवारलाई आफू गर्भवती भएको कुरासम्म भन्न पाएकी छैनन्। कति धेरै तनाव र चिन्ता लिएर बसेकी भुन्टीलाई अझ ठुलो तनाव हुनको लागि अर्थात् दिनको लागि होला सायद भूपेन्द्रले आफ्नो गाडीमा अरू कुनै पराई केटी लिएर हुइकिरहेको। त्यो सारा कुरा देखिसकेपछि भुन्टीको कस्तो अवस्था हुन्छ होला। यदि पहिलाको बच्चा पनि भूपेन्द्रका परिवारले त्यो अवस्थामा नपुर्याइदिएको भए आज भुन्टी धेरै खुसी हुन्थिन् होला। छोराछोरीकै लागि आफूले जन्माएका सन्तानका लागि केही गरेर बस्थिन् होला। तर त्यो पनि हुन नदिएर भूपेन्द्रका सारा परिवारै लागेर भुन्टीको त्यो अवस्थामा पुर्याइदिएका थिए। र अहिले पनि अब भुन्टी पुनः गर्भवती भइसकेकी छिन्। तर उता गाउँमा भने पहिलाको बच्चा हामीले मारिदिएर मात्र हो, नत्र भुन्टीलाई अहिले नै कहाँ घरबाट निकाल्न सकिन्थ्यो र जस्ता कुराहरू गरिरहेका छन्। तर अब उनीहरूले भुन्टीको पेटमा पुनः पनि बच्चा छ भन्ने कुरा थाहा पाएपछि यिनीहरूले छोड्लान् त? कहाँ छोड्थे? यति साह्रो धेरै हरामी र कामै नलाग्ने भनेको त भूपेन्द्रका परिवार मात्रै होलान् सायद यो संसारमा। यतिसम्म पनि नगरून् कि आफ्नै नाति नातिना जन्मिँदै गर्दा खुसी हुनुपर्ने ठाउँमा दुखी हुँदै आफ्नो नाता नातिनीले संसार देख्न पाउँदा नपाउँदै संसारबाटै अलग गराइदिने ती पापी सासू र नन्दका कारण भुन्टीले पहिलाको बच्चा पनि गुमाउनु परेको थियो। र अब पनि भुन्टीलाई त्यो नगर्लान् भन्न भने सकिँदैन। तर भुन्टीले न परिवारलाई न त श्रीमानका परिवार कसैलाई नै थाहा दिएकी छिन् कि आफू गर्भवती छु भन्ने कुरा। तर यता भूपेन्द्र भने आफू अर्कै केटीलाई गाडीमा लिएर हुइकिरहेका छन्। आखिर त्यो केटी को हो र किन लिएर हिँडिरहेका छन् भन्ने कुरा कसैलाई थाहा छैन। बिचरा भुन्टीले अब धेरै दुःख पाउने भइन्। सधैँ भूपेन्द्रले टर्चर दिइरहन्थे भने अहिले त भूपेन्द्रले अर्कै केटी आफ्नो गाडीमा घुमाइरहेको देख्न पाइएको छ भने भुन्टीको अब कति बिजोग हुने हो थाहा छैन। गर्भवती भएकी भुन्टीले अब के के देख्नुपर्ने हो र माइती पक्षबाट कस्ता कस्ता कुराहरू आउने हुन् भन्ने सुन्न बाँकी नै छ। बिचरा भुन्टीको जिन्दगी झन्सारो अप्ठ्यारोमा र तनावमा भने पक्कै पर्दैछ। भूपेन्द्र आफू आफ्नो तरिकाले रमाइरहेका छन्। श्रीमती माइत गई भन्ने कुराको डर भने एकै पैसाको पनि छैन। जतिखेर पनि भूपेन्द्र अरू श्रीमती कहिले माइत जान्छे र म अरू केटीलाई घुमाएर हिँडौँ भन्ने सोच बनाएर दाउ छोपेर बसे झैँ भइरहेको छ। यता भूपेन्द्रका दाजु भने किन यसरी बिजनेसमा लस भइरहेको छ भन्ने कुराको जरो पत्ता लगाउँदैछन्। बिचरा दाजु चाहिँ त्यत्रो करोडौँ करोड पैसा दिएर खोल्न लगाएको बिजनेस आज भूपेन्द्रले डुबाएर फेदमा पुर्याउँदासम्म पनि केही भन्न सकेका छैनन्। तर भूपेन्द्रको ताल हेर्दा भने अझै कति डुबाउने हुन् टुङ्गो छैन। दाजु र भाउजू पनि बाहिरबाट आएर नेपालमै केही गरौँ भन्ने सोच बनाएर आएका थिए, तर उनीहरूको सारा सपना भने चकनाचुर बनाइदिएको छ। हो दर्शकवृन्द, उनीहरूको पनि जिन्दगी बर्बाद हुँदैछ भने उता बल्ल बल्ल बिहे हुन आँटेको भूमिकाको बिहे पनि हुन्छ या हुँदैन थाहा छैन। बालकुमारीले भने भूमिकाको बिहेको लागि आफ्नी जेठी बुहारीले पैसा करोडौँ खर्च गर्न सक्छ भन्ने सोच बनाएकी थिइन्, तर करोडौँको सट्टामा 2 रुपियाँसम्म नदिने प्लान बनाइसकेकी छिन्। अब 2 रुपियाँ पनि नदिएपछि उनीहरूले बिहे कसरी गर्छन् होला त? र भूपेन्द्रले साँच्चीकै केटी खेलाएर हिँडेका हुन् या को केटी बोकेका रहेछन् त? बिचरा भुन्टीको खुसी लुटेर आफू अरू केटीसँग खुसी खोज्दै हिँडिरहेका छन् भूपेन्द्र। बिचरा भुन्टीको सारा खुसी र सारा जिन्दगी बर्बाद बनाइदिए भूपेन्द्रले। घर छोडेर केही समयको लागि माइत मात्र गए जस्तो के गरेकी थिइन् भुन्टीले। घरमा धेरै नै अपहेलना हुन थालेर गाली गर्न थालेपछि सहन नसकेपछि केही समयको लागि मात्र हो भुन्टी माइत गएकी। तर माइती पुग्न साथ भुन्टी गर्भवती भएको कुरा भुन्टीलाई थाहा हुन थाल्छ र सबै कुरा थाहा भइसकेपछि बिचरा भुन्टीले सोचिरहेकी हुन्छन्, अब सारा कुरा श्रीमानलाई कसरी बताउने र कसरी सुनाउने। यो एक त खुसीको खबर, अर्कोतिर त घरमा डिस्केस परेर निस्किएकी हुँ भन्ने भुन्टीलाई लाग्दै थियो। तर उता भुन्टी भने निराश हुँदै एकान्तमा बसिरहेकी थिइन्।
हरेक कुरा सोचिरहेकी थिइन्, विगतका ती दिनहरू सम्झिरहेकी थिइन्। आफ्नो अगाडि गर्भवती श्रीमती लिएर हिँड्दै गरेका एक माया प्रेम देखिरहेकी थिइन्। ती एक जोडी पनि गर्भवती थिइन् र ती जोडीलाई देखेर भुन्टीले आफूमा परिकल्पना गरिरहेकी थिइन्। तर भुन्टी यताउता कोही थिएन, सिर्फ एक्लै भुन्टी भौतारिरहेकी थिइन्। उता भूपेन्द्रको कल आउँछ, अर्थात् भूपेन्द्रले फकाउँछन् होला र पुनः एक हुइन्छ होला भन्ने आश भने भुन्टीमा पक्कै थियो। भुन्टीले गल्ती गरेको थिएनन्, तर सारा कुरा गल्ती नगर्दा नगर्दै पनि यति ठुलो सजाय पाउन आँटिन् भुन्टी। तर पनि भुन्टी पछि परेकी भने थिएनन्। तर जब आफ्नो पेटमा बच्चा भएको पत्ता लागिसकेपछि बल्ल अब भुन्टीलाई तनाव हुन थालेको हो। भूपेन्द्रको फोन आउँछ र यथार्थ कुरा बताउला भनेर भुन्टीले निकै दिनसम्म बाटो हेरिरहे, तर कहिले आएन। किन आउँथ्यो त, अरू कोही केटी पाएर आफ्नो गाडीमा हालेर हुइकिँदै गरेका भूपेन्द्रले आफ्नी श्रीमती भुन्टी बिर्सिसकेका थिए। हो दर्शकवृन्द, भुन्टीलाई धेरै ठुला ठुला तनावहरू अझै भूपेन्द्रले दिन बाँकी नै। भुन्टी र भूपेन्द्र बीचको डिस्केसले आज ठुलो मोड लिइसकेको छ। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टी घरबाट निस्केर गइसकेपछि आफ्नी श्रीमती फकाउन पुनः ससुराली घर पुग्छन् होला भन्ने हामीलाई लागिरहेको थियो। तर भूपेन्द्र त अरू कसै केटीलाई आफ्नो गाडीमा लगाएर हुइकिरहेका छन्। आखिर भूपेन्द्रले किन यस्तो गरिरहेका छन्, भुन्टीको जिन्दगीमाथि के भइरहेको छ भन्ने कुरासम्म पनि भूपेन्द्रलाई थाहा छैन। बिचरा भुन्टी भने श्रीमानलाई कुन बेलामा आफू गर्भवती भएको कुरा सारा सुनाउँ र मनलाई शान्त बनाऊँ र हल्का बनाऊँ भन्ने सोचमा पर्खाइमा टोलाएर बसिरहेकी छिन्। तर भूपेन्द्र भने अरू केटीसँग मस्किँदै गाडीमा हुइकिरहेका छन्। बिजनेसलाई डामाडोल बनाएर आफू अरू केटीसँग मस्किँदै हिँडिरहेका छन् भूपेन्द्र। त्यो सारा कुरा देखेर भूपेन्द्रका दाजु पनि तीन छक्क परे। भाइ त्यति साह्रो बिग्रिएको मान्छे त थिएन, तर यसको अरू कसैसँग चक्कर चलिरहेको रहेछ र पो आज भुन्टीलाई भुन्टी माइत जाँदा पनि वास्तै नगरी बस्दो रहेछ भन्ने दाजुलाई पनि लाग्न थालिसकेको छ। र भुन्टी भने कहिले श्रीमान आउनुहुन्छ फकाउन र आफू फक्यौला र यथार्थ सारा कुरा बताउला भनेर पर्खाइमा भने पक्कै छिन्। तर भूपेन्द्र भने अरू केटीसँग मस्किँदै हिँडिरहेका भूपेन्द्रले किन भुन्टीलाई पुनः फर्केर सम्झिन्थे र? तर अब यहाँ जस्तो जस्तो जे भइरहेको छ यसको सारा कुरा मिलाउनको लागि भने सुकुमाया पुनः पनि उपस्थित हुनैपर्छ। बिना सुकुमाया यो केस मिल्दैन। अब सुकुमायालाई कुनै पनि हालतमा टोकले र भुन्टी मिलेर बोलाउनुपर्छ। वास्तविकता के भइरहेको छ भनेर टोकलेले पनि बुझ्नुपर्छ। र भुन्टीका ससुराले बारम्बार भुन्टीलाई सम्झाउँदै थिए, सक्छौ भने एकचोटि माफ गरिदेऊ र फर्किदेऊ, सक्दैनौ भने पनि अब यो जुनीमा बुहारी बनेर तिमी मेरो घरमा लक्ष्मी बनेर आएकी थियौ र अर्को जन्ममा तिमी मेरी छोरी बनेर जन्मिनु है बुहारी नानी भन्दै सम्झाइरहेका हुन्छन्। र उता भूमिकाको बिहे हुने कुरा पनि अब चकनाचुर होला जस्तो छ। जहाँबाट बिहे हुन खोजिरहेको थियो त्यहीँबाट धेरै पैसा लगानी गरेर दाइजोसम्म दिने प्लान बनाइरहेकी थिइन् बालकुमारी। तर बालकुमारीको सारा प्लान भने जेठी बुहारीले चकनाचुर पारिदिएकी छिन्।
भुन्टी र भूपेन्द्रको सम्बन्धमा एक्कासी को केटी आएर भूपेन्द्रको गाडीमा हुइकिरहेकी छिन् थाहा छैन। तर भूपेन्द्र भने त्यो केटीसँग निकै पुरानो चिन्जान भए जसरी नै हिँडिरहेका छन्। यता भुन्टी भने आफ्नो गर्भमा भएको बच्चा कहिले आफ्नो श्रीमानको कल आउँछ र श्रीमानलाई सुनाऊ भन्दै पर्खेर बसिरहेकी छिन्। तर उता भने भूपेन्द्र भने आफू आफ्नो गाडीमा कोही अन्जान केटी राखेर मस्किँदै दौडिरहेका छन्। कहिले नसोच्ने र नसम्झिने भए भूपेन्द्रले आफू गल्ती गर्दैछु भन्ने कुरा। सधैँ भूपेन्द्रले आफ्नी श्रीमती र परिवारको कुरा सुनेर आफ्नी श्रीमतीलाई सधैँ नराम्रै मात्र गरिरहे। अहिले अब गर्भवती भएकी बिचरी भुन्टी आफ्नो घरमा कसरी बसाउँ अर्थात् माइती घरमा कसरी बसाउँ र आफ्नो श्रीमानलाई कसरी सुनाउँ भनेर विभिन्न बहाना खोजिरहेकी छिन्। तर बिचरा भुन्टीले सधैँ आफ्नो श्रीमानको कलको प्रतीक्षा गर्दा गर्दै अब कतिन्जेल जाने हो टुङ्गो छैन। यता श्रीमान भने अर्कै केटीसँग रङरोलिया मनाउँदै हिँडिरहेका छन्।
तर उसले गरेका जति पनि ठुला ठुला गल्तीहरूलाई सधैँ माफ गर्ने भुन्टीले अब त झन् के गर्ने हुन् थाहा छैन। तर भुन्टीलाई त्यो अवस्थामा पुर्याएर धोका दिन खोज्ने भूपेन्द्रलाई भने भुन्टीले छोडे पनि सुकुमायाले भने छोड्नेवाला छैनन्। तर यसमा गल्ती भुन्टीले पनि घर छोडेर गर्नु नगर्नु गल्ती गरिसकेकी छिन्। टोकलेले आफ्नी बहिनीलाई घरबाट निकालेर लानु ठुलो गल्ती गरेका हुन्। भुन्टीले पनि आफ्नो श्रीमानलाई नसोधिकन सारा सुन बेच्नु गलत थियो र भुन्टी र भूपेन्द्र बीचको गल्ती मध्येमा भूपेन्द्रको केही ज्यादा भने पक्कै हो, तर उसलाई पनि सम्झाएर एकपटक चान्स दिनु पर्थ्यो। तर टोकलेले आफ्नी बहिनी भुन्टीलाई घरबाट निकालेर लगेपछि यो सारा कुराको अप्ठ्यारो भने पर्न थालेको हो। तर टोकलेलाई पनि के थाहा आफ्नी बहिनी दुई जिउकी छिन् भनेर। यो अहिले सारा भइरहेको भनेकै भुन्टीको पेटमा भएको बच्चाको कारणले गर्दा हो, नत्र भुन्टी सदा खुसी र सदाको लागि भूपेन्द्रलाई छोड्छु भनेर हिँडेकी हुन्। तर अब भने भुन्टीलाई धेरै समस्या पक्कै पर्नेछ।
यस्तो बेलामा भुन्टीलाई अप्ठ्यारो परिरहेको बेला भूपेन्द्रले साथ दिन्छन् होला भन्ने लागिरहेको थियो र भूपेन्द्रले आफ्नो घमण्ड छोडेर भुन्टीलाई नै सपोर्ट गर्छन् होला भन्ने लागिरहेको थियो। तर भुन्टी त्यो हालतमा एक्लै टोलाउँदै हिँडिरहेकी बेला उता भूपेन्द्र भने आफ्नो गाडीमा अरू नै केटी लगाएर हुइकिरहेको देख्न पाइन्छ। बिचरा भुन्टी कति सङ्घर्ष गरेर आफ्नो सारा परिवारको खुसी र परिवारलाई सँगै समेटेर लैजाने अझै पनि ठुलो सोच बनाउँदैछिन्। छोरा अब जे छोराछोरी जे जन्मे पनि उसको उज्जवल भविष्यको सपना देख्दै टोलाउँदै काठमाडौँ सहर हेर्दै बसिरहेकी भुन्टीले विभिन्न सपनाहरू बुन्दै हुन्छन्। तर श्रीमानसँगको सम्बन्धलाई पनि अघि लैजानुपर्छ र सुधार्नुपर्छ भन्ने सोच बनाउँदै हुन्छन्। तर त्यति नै बेला यता भूपेन्द्रका दाजु भने आफ्नो पसलमा अर्थात् भूपेन्द्रको पसलमा कुरेर बसिरहेका हुन्छन्। तर भूपेन्द्र भने अफिस नआएपछि भूपेन्द्रलाई अब कसरी के गरेर सुधार्ने होला भन्ने लागिसकेको हुन्छ र ऊ अफिसबाट बाहिर निस्किँदै गर्दा आफ्नो भाइ भूपेन्द्र भने अरू कुनै केटीसँग गाडीमा रमाउँदै हुइकिरहेको देखेपछि भूपेन्द्रका दाजुलाई भने एकदमै ठुलो रिस उठ्छ र उता भूमिकाको बिहेको लागि ठुलै नै खर्च गरेर बिहे गर्छु र जेठी बुहारीलाई फकाउँछु भनेर लागि परेकी बालकुमारीको भने सारा सपना चकनाचुर भएको छ। उसले जे चाहेकी थिइन् त्यो भएन र सिधै जेठी बुहारीले खर्च एक रुपियाँ गर्दिन भनेर इन्कार गरिसकिन् र सारा कुरा यो सुनिसकेपछि बालकुमारी छाँगाबाट खसे झैँ भएकी छिन् भने उता भूमिका भने अब आफ्नो बिहे कसरी हुने हो भन्ने कुराको टुङ्गो छैन र मैले अस्ट्रेलिया जाने सपना सजाइसकेँ, अब यो कुरो कुनै पनि हालतमा हुनैपर्छ भन्दै भन्न थालेपछि अब लास्ट विकल्प भनेको भूमिकाको बा नै हो। भूमिकाको बाले पनि सबै कुरा सुन्न मानिरहेका हुँदैनन्। जसरी हुन्छ जेसरी हुन्छ बिहे गरेर पठा, म जान्दिनँ र म केही पनि गर्न सक्दिनँ भन्दै हुन्छन्। हो दर्शकवृन्द, बिचरा भूमिका र भूमिकाको आमा र भूमिकाका सारा परिवारले मिलेर भुन्टीलाई दिएको दुःखको कारण होला सायद आज भूपेन्द्रका बा धेरै दुःख र मन दुखाइरहेका, किनकि आफ्नी बुहारीलाई अर्को जन्ममा मेरो छोरी भएर जन्मिनु, तिमी जस्ती इमान्दार मान्छेलाई यस्तो किन भइरहेको छ म पनि जान्दिनँ, कस्तो कुलङ्गार छोरा जन्माएछु भन्दै भनिरहेका हुन्छन्। हो दर्शकवृन्द, बाले जे भन्दैछन् सबै कुरा ठिकै भन्दैछन् जस्तो मलाई लाग्न थालिसक्यो र भूपेन्द्र भने कुनै वास्तै गरिरहेका छैनन् भुन्टीलाई। तर भुन्टी भने भूपेन्द्रसँग बिताएका ती पलहरू र आफूसँग भएको बच्चाको उज्जवल भविष्य हेरेर बसिरहेकी छिन्। तर भूपेन्द्र लिन आउँछन् र साथमा जाउँला भनेर बाटो कुरिरहेकी भुन्टीलाई भुन्टी अब हेरेको हेरै हुने त होइन, भूपेन्द्रले अरू कुनै केटीलाई गाडीमा हालेर हुइकिरहेको देखिरहेका छौँ। भूपेन्द्रले यस्तो गर्छन् होला भनेर भूपेन्द्रका दाजुलाई सम्म पनि विश्वास लागेको थिएन। भुन्टीलाई यति ठुलो धोका दिएर घरबाट बाहिर निकालेर भुन्टी गर्भवती छिन् भन्ने कुरा पनि थाहा नपाउने श्रीमान भूपेन्द्रले अहिले आफ्नो गाडीमा अर्को केटी हालेर हुइकिरहेको देखेपछि भूपेन्द्रका दाजुको पनि होस उडेको हो। उता घरमा भने बहिनीको बिहे हुने कुरा भइरहेको छ, सबै सारा सहयोग र खर्च भने तीन भाइ मिलेर गर्नुपर्छ भन्ने खालको सोच बनाउने भूपेन्द्रका दाई भने छाँगाबाट खसे झैँ भए। भूपेन्द्रले आफ्नी श्रीमती घरमा हुँदाहुँदै अर्थात् केही समय डिस्केस परेर घरभन्दा बाहिर माइत गएकी छिन् भन्ने कुरा थाहा पाएपछि थाहा हुने बित्तिकै किन यसरी अरू केटीलाई गाडीमा हालेर हुइकिरहेका छन् आखिर किन सधैँ भूपेन्द्रको नियत यस्तै हुन्छ? कतै भूपेन्द्रको अर्को गर्लफ्रेन्ड भएको कारणले भुन्टीसँग यस्ता खालको व्यवहार गरेका त होइनन् र भुन्टीलाई दुःख दिन खोजेका त होइनन्, त्यो भने थाहा छैन। तर भुन्टीले भने सधैँ भूपेन्द्रलाई माया नै गरिरहिन्। अहिले पनि माइत गएर एकान्तमा भूपेन्द्रकै यादमा टोलाइरहने र भूपेन्द्रलाई नै सम्झिरहने गरिरहेकी छिन्। बिचरा भुन्टीको के दोष थियो र? सधैँ भुन्टी आफ्नो श्रीमान र परिवारको खुसी चाहन्थिन् र भूपेन्द्रलाई छोडेर जानुको पनि भुन्टीको बाध्यता थियो। धेरै ठुला ठुला समस्याहरू र झगडाहरू गरिसकेपछि भुन्टीले पनि सहन नसकेर मात्र भूपेन्द्रलाई छोडेर गएकी हुन्। नत्र भने भूपेन्द्रका लागि भने भुन्टी सदाबहार खम्बा झैँ बनेर उभिरहेकी थिइन्। तर अहिले भूपेन्द्रको बच्चा भुन्टीको पेटमा हुँदा भुन्टी उता भमिट गर्दै हिँडिरहेकी छिन्, तर यता भूपेन्द्र भने आफ्नो गाडीमा अरू नै केटी हालेर हुइकिरहेका छन् र उता भूपेन्द्रको घरमा पनि निकै ठुलो लफडा हुने भने पक्का भइसकेको छ। यता भूपेन्द्रका बा भने भूपेन्द्रको श्रीमती अर्थात् भुन्टीलाई फर्काउन खोजिरहेका छन् भने उता सासू बुहारी भने छोरीको बिहे अर्थात् भूमिकाको बिहे गर्ने प्लानमा जेठी बुहारीसँग सरसल्लाह गर्न पुगिसकेका छन्। तर जेठी बुहारीले पनि केही नदिने र म केही सहयोग गर्दिनँ भनेपछि उनीहरूको न टेक्ने न समाउने भएको छ। 1-1.5 करोड खर्च गरेर बुहारी छोरीको बिहे गरेर विदाई गरेर पठाउँछु भन्ने सोच बनाउने बालकुमारीको सोच बताभुङ्ग भएको छ। सपनाहरू सारा टुटेका छन्। तर यता भुन्टी भने आफ्नो दुःखमा एक्लै रुँदै बसिरहेकी छिन् र भूपेन्द्र भने खुसी हुँदै गाडीमा अरू नै केटी लिएर हुइकिरहेका छन्। हो दर्शकवृन्द, अब के हुन्छ होला? के भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध साँच्चीकै बिग्रिन्छ त? त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल। र तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँहरूको साथ र सपोर्ट नै हाम्रो लागि अप्रिय हुनेछ। धन्यवाद।